तपाईँले मेयरबाट गुलियो वचन पाउनु भएको छ होइन प्रदेश सांसदको लागि?
मेयरबाट मैले वचन पाइसकेको छु, एकपटक होइन, मेयरले मलाई दुई पटक भनिसक्नु भएको छ तपाईँलाई प्रदेशमा लान्छु भनेर, तपाईँ प्रदेशमा जानुपर्छ है भनेर, त तपाईँले प्रदेशको लिड गर्नुपर्छ भनेर दुई दुई पटक उहाँले भनिसक्नु भएको छ। उहाँलाई मेरो मनदेखि नै धेरै धन्यवाद दिन्छु र सम्मान पनि गर्छु, किनभने उहाँले मेरो क्षमतालाई चिन्नुभएछ। त्यो भएको कारणले उहाँलाई म मेयरलाई सधैँ सम्मान गर्छु यो कुरामा।
तपाईँले मागेको होइन, आफै भन्नुभएको हो?
होइन, मैले मागेको होइन, म मागेको होइन र मैले मागेर गएको नि होइन। मैले पद पाउँछु, मलाई पद दिनुपर्छ, म चाहिँ यो ठाउँमा रहनुपर्छ, म लिडरसिप गर्नुपर्छ भनेर नै मैले श्रम संस्कृति पार्टीमा जनमुक्ति छोडेर गएको नि होइन। म त यो जेनजीको आन्दोलनदेखि हेपै खायो हाम्रो मेयर साहबले, त्यसले गर्दाखेरि मेयरलाई साथ दिनलाई सघाउनलाई गएको मात्रै हो। उहाँलाई चाहिँ एउटा इँटा थपिन मात्रै गएको, तर मलाई पद दिनुपर्छ, मैले लिडरसिप गर्नुपर्छ भनेर गएको चाहिँ होइन। अब उहाँले आफैले दिन्छु भन्नुभएपछि चाहिँ मलाई पनि ढुक्क छ, आशा पनि छ। उहाँले दिन्छु भनेपछि मलाई विश्वास हो, उहाँले मेरो मूल्याङ्कन गर्नुभएछ।
अलि धेरै तपाईँ प्रदेशको सभापति दिएन र प्रदेश सांसद टिकट दिएन भने चाहिँ श्रम संस्कृति पार्टी पनि छोड्नुहुन्छ भन्ने कुरा आएको छ, यसमा सत्यता छ कि छैन?
छोड्दिनँ म, सत्य त होइन यो, कसरी छोड्ने होला, किन छोड्ने? लिडरसिप गर्न रेडी छु। नदिँदै चाहिँ अब त्यो परिस्थितिले बताउँछ होइन, छोड्ने नछोड्ने अब त्यो अहिले भनिहाल्नु मिल्दैन, भन्नु हुँदैन। भोलिको परिस्थिति के हो कसो के थाहा होला होइन।
तपाईँ त्यसरी मागेर त हिँड्ने।
किनभने राजनीति भनेको राजनीतिमा स्थायी शत्रु पनि हुँदैन, स्थायी मित्र पनि हुँदैन, स्थायी घर पनि हुँदैन क्या। स्थायी राजनीति घर भन्नाले स्थायी राजनीति पनि हुँदैन क्या। भोलि गएर परिस्थितिले कहाँ पुर्याउने हो। जस्तै अब एमाले कङ्ग्रेस माओवादीको मान्छेले होइन, के अरे कङ्ग्रेस छोडेर चाहिँ कोही माओवादीमा गइराखेको छ, कसै चाहिँ माओवादी छोडेर एमालेमा गइरहेछ, कोही एमालेको माओवादीतिर गइरहेछ। यो त राजनीति संस्कार नै हो क्या नेपालको। त्यसले गर्दाखेरि राखी नेवाङले छोडेर भोलि कहाँ जान्छ के गर्छ भन्ने कुरा अहिले नै चाहिँ भनिहाल्न त मिल्दैन है।
अन्तमा के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने जो जसले मेरो विषयमा चर्चा उठाइराख्नु भएको छ होइन, जो जसले मलाई चाहिँ कसैले ल सांसद बन्ने रहेछ भनिरहेछ, कसैले परिचालित पनि भन्दैछ, कसैले ए राखी नेवाङ त के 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 अवसरवादी पनि भन्दैछ, सबैलाई धन्यवाद दिन्छु। मलाई जुन जुन तरिकाले मूल्याङ्कन गर्नुभएको छ त्यसको लागि म सधैँ सम्मान व्यक्त गर्न चाहन्छु र म एउटा रिक्वेस्ट पनि गर्छु, श्रम संस्कृति पार्टीमा आबद्ध हुनुहोस् पनि भन्न चाहन्छु।
हस्, thank.
देश बनाऊ, सँगै मिलेर देश बनाऊ, एकले अर्कोलाई गाली नगरौँ होइन, नेगेटिभ गाली नगरौँ। भोलि गएर भेटेको बेलामा मित्रता रहिरहोस्, हात मिलाउन सक्ने सम्भावना होस् होइन, एक कप चिया खाने सक्ने वातावरण चाहिँ राख्नुहोस् के।
एक कप चिया खान सकौँ होइन?
गाली मात्रै गरे भोलि देख्यो भने त होइन यता फर्केर हिँड्नुपर्ने त्यो अवस्था तरिका चाहिँ गाली नगर्नु चाहिँ र एकले अर्कोलाई विरोध पनि नगरौँ, त्यसरी चाहिँ भन्छु म।